दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउन सक्ने सम्भावना यसरी बनेको रहेछ प्लान। रवि लामिछाने बालेन्द्र शाहके राजा ल्याउन तयारी भएका हुन् त मन्त्री परिषदको बैठकले गरेको गोप्य निर्णयको खुलासा। मधेसमा पालिका केन्द्रित कार्यक्रमलाई किसानको खेतसम्म सेवा पुर्याइन्छ, मन्त्री गीता चौधरीको भनाई। देवभूमि नेपालको शक्ति किन विश्वमा रोजाई बन्दैछ धार्मिक पर्यटन। वैदेशिक रोजगारीको लोभ देखाएर 21 लाख ठगी गर्ने व्यक्ति पक्राउ। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै केन्द्रीय बैंकद्वारा भुक्तानी प्रणाली सम्बन्धी निर्देशिकामा संशोधन। राणाकालीन इतिहास धार्मिक पर्यटनलाई जोड्दै चुरीमाई दक्षिण एसियाको पहिलो। जेनजी आन्दोलनका ती ओली र यी मोदी आधा रातको 3 मिनेटको जेनजीलाई आफ्नो फ्यान बनाउने मोदीको यस्तो भाषण। शान्तिपूर्ण समाजका लागि समुदाय प्रहरी साझेदारी अपरिहार्य। सांसदहरूको स्वकीय सुविधा पुनर्बहाली गर्ने निर्णय विरुद्ध मण्डलामा भयो प्रदर्शन। सर्वोच्चमा निर्देशन, पशु चिकित्सकहरूले औषधि सिफारिस गर्ने कानुनी अधिकार सुनिश्चित गर्नु। जटिल बन्दै डाक्टर गोविन्द केसीको स्वास्थ्य आइसियुमा राखेर उपचार गरिँदै प्राधिकरणद्वारा मोरङ र सुनसरीमा विद्युत वितरण प्रणालीको अनुगमन। नेपाल भन्छन् धक्का खाएका छौँ, फेरि नयाँ ऊर्जाका साथ अगाडि बढ्छौँ। अवरुद्ध काली गण्डकी कोरिडोर सञ्चालनमा। प्रचण्डको आह्वान, पुनः एकताबद्ध हौं, देशको नेतृत्व गर्न अगाडि बढौं। संयुक्त राष्ट्र संघीय दिगो विकास सहकार्य रूपरेखा तयार गर्ने प्रक्रिया सुरु। महाकाली र महेन्द्र राजमार्ग स्तर उन्नतिका लागि ठेक्का आह्वान। अर्थ मन्त्रालयको प्रष्टीकरण, सिँचाइमा उपभोग हुने विद्युत अनुदान रोकिएको छैन। मुगुमा पहिरो खस्दा बालकको मृत्यु, बाबुआमा घाइते। सांसदलाई स्वकीय सचिव नियुक्त गर्ने निर्णयका विरुद्ध प्रदर्शन। र एक वर्षमा नेपाल घुम्न आए 12 लाख विदेशी, भारत, अमेरिका, चीन शीर्ष स्थानमा परेको भनाई। अभिषेक गिरीको सञ्जालमा प्रहरीको अर्को प्रहार, विराटनगरका मुकेश कार्की पक्राउ। बिहिबार राति 11:52 बजे नरेन्द्र मोदी प्रधानमन्त्रीले एक सेल्फी भिडियो सन्देश पोस्ट गरे। सिधै विद्यार्थीसँग कुरा गरे। लिक भएको पेपर विवादबारे सरकारमा उनीहरूको साथमा रहेको आश्वासन दिए। उनले पेपर लिकलाई सामान्य कुरा होइन भन्दै कडा कदम चाल्ने बाचा गरे। शुक्रबार मन्त्री परिषदमा परीक्षा अपराधसँग सम्बन्धित फास्ट ट्र्याक अदालत र कडा राज सजायको व्यवस्था हुने प्रस्तावित कानुन स्वीकार गर्ने बताए। शुक्रबार मन्त्री परिषदको बैठक बोलाएर पेपर लिक गर्नेलाई 10 वर्ष जेल र 10 करोड रुपियाँ सजायको कानुन पारित गरेर संसदमा पठाए। यो पहल प्रधानमन्त्रीको सामान्य शैलीभन्दा फरक थियो। सरकारी स्थान वा टेलिभिजन मार्फत भाषण दिने सट्टा उनले 3 मिनेटभन्दा कमको सेल्फी भिडियो रोजे, जुन विशेष गरी युवाहरू र डिजिटल संसारसँग जोडिएका मानिसहरूलाई लक्षित गरिएको देखिन्थ्यो। यस्तो भिडियो सोसल मिडियामा अल्गोरिदम फ्रेन्डली पनि थियो। विद्यार्थीहरू दोस्तहरू भन्दै सम्बोधन गर्दै उनले भने, पेपर लिक सामान्य कुरा होइन, यसले लाखौं विद्यार्थी र अभिभावकलाई दुःख दिएको छ। त्यसैले पछिल्ला 2 महिनादेखि दोषीहरूलाई पक्राउ गरी जेल पठाइएको छ। उनीहरूलाई कडा सजाय हुने कानुन र फास्ट ट्र्याक अदालत बनाइनेछ। भिडियोको समय पनि चर्चामा रह्यो। मोदी सामान्यतः आधा रातमा सन्देश जारी गर्ने नेतामा पर्दैन, तर यसपटक उनले राति 11:52 बजे भिडियो पोस्ट गरे, जब धेरै युवा सामाजिक सञ्जालमा सक्रिय हुन्छन्। यो जेनजीसँग उनीहरूकै प्लेटफर्ममा जोडिन सोचिएको प्रयास थियो नभन्दै त्यसले काम गर्यो। प्रधानमन्त्रीको विपक्षीमाथि आक्रामक नगरी केवल विद्यार्थीको चिन्तामा ध्यान दिए। उनले परीक्षाको नतिजा छिटो निकालिएको, 22 लाख विद्यार्थीका लागि परीक्षा सम्पन्न गरिएको र 19 तारिखमा नतिजा प्रकाशित भएको उल्लेख गर्दै शैक्षिक वर्ष बर्बाद नहुने आश्वासन दिए। उनले विभागलाई परीक्षा अपराधसँग सम्बन्धित फास्ट ट्र्याक अदालतको प्रावधान तयार गर्न निर्देशन दिएको र त्यसले ड्राफ्ट त्यही रात प्राप्त भएको, भोलि मन्त्री परिषदमा छलफल हुने र संसदमा चाँडै विधेयक पास गर्ने प्रयास हुनेछ उनले भने नभन्दै त्यो आज गरे पनि। नयाँ शैलीको संवादमा वरिष्ठ पत्रकार सस्मित प्रकाशले सेल्फी मोड भिडियोलाई नयाँ र असरदार भनेका छन्। प्रतिनिधि सभाका सदस्यहरूका लागि स्वकीय सचिवको संख्या थप गर्ने विषयलाई लिएर राष्ट्रिय जेनजी अधिकार अभियानले विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा आयोजित प्रदर्शनमा सहभागीहरूले राज्यकोषको दुरुपयोग गरी विलासिता बढाउन लागेको भन्दै सरकार र संसदको ध्यान आकर्षण गराएका छन्। प्रदर्शनको क्रममा अभियानकी सदस्य सुप्रिया नेपालीले मुलुकको क्षेत्रमा दुर्गम क्षेत्रमा सामान्य औषधि उपचारमा समेत अभाव रहेको बेला सांसदहरूका लागि स्वकीय सचिवको संख्या बढाउने नीतिगत रूपमा गलत भएको बताइन्। कर्णाली र सुदूरपश्चिम जस्ता क्षेत्रमा 10 रुपियाँको सिटामोल पाउन गाह्रो भइरहेको अवस्थामा जनताले तिरेको करबाट स्वकीय सचिवको नाममा सुविधा थप्नु न्यायोचित नहुने तर्क उनले गरेकी छन्। सांसदहरूले सामाजिक सञ्जाल मार्फत स्वकीय सचिवका लागि विज्ञापन आह्वान गरेको विषयप्रति लक्षित गर्दै उनले लोकसेवा आयोगको तयारी गरिरहेका युवाहरूको भावनामा चोट पुगेको उल्लेख गरेकी छन्। दिनरात पढेर निजामती सेवामा प्रवेश गर्न चाहने युवाहरू आर्थिक सङ्कटमा रहेको बेला बिना प्रतिस्पर्धा राजनीतिक नियुक्ति गरिनु सुशासनको उपहास भएको उनको भनाइ छ। अभियानले संसदहरूलाई राजधानी केन्द्रित विलासिता मात्रै नभई दुर्गम पहाडी र हिमाली जिल्लाहरूको वस्तुस्थिति बुझ्न र त्यहाँको सेवा प्रवाहमा केन्द्रित हुन समेत आग्रह गरेका छन्। पछिल्लो समय संसदहरूले एकभन्दा बढी स्वकीय सचिव राख्न पाउनुपर्ने माग गरिरहेको र कतिपयले अनौपचारिक रूपमा कर्मचारी नियुक्तिको प्रक्रिया सुरु गरेको चर्चाका बीच यो विरोध प्रदर्शन गरिएको छ। सरकारले संसदहरूलाई अतिरिक्त सुविधा उपलब्ध गराएर राज्यमाथि थप आर्थिक भार सिर्जना गरेको भन्दै अभियानले उक्त निर्णयको विरोध गरेको छ। साउन 4 गते राजपत्रमा प्रकाशित सूचनामा संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 प्रयोग गर्दै सांसदलाई पनि स्वकीय सचिवको सुविधा दिने गरी अनुसूची हेरफेर गरिएको थियो। स्वकीय सचिव राख्ने सम्बन्धमा भएको निर्णय कानुन विपरीत भएको भन्दै सर्वोच्चमा रिट निवेदन समेत परेको छ। उता धनगढीमा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रिएपछि सेती अस्पतालमा उपचारको लागि अस्पताल लगिएको छ। धनगढीको कृष्ण मन्दिर धर्मशालाको 211 नम्बर कोठामा सत्याग्रहमा बसेका केसीको अवस्था बिग्रिएपछि चिकित्सकको सल्लाहमा प्रादेशिक अस्पतालमा सारिएको छ। उनको आइसियुमा राखेर उपचार भइरहेको डाक्टर केसीका सहयोगी डाक्टर अमृत जोशीले बताए, अघि आधा घण्टा अघि मात्र ब्लड सुगर जाँच्दा 49 mgdl र ब्लड प्रेसर 110/60 रहेको र डाक्टरले आइसियुमा राखेर मोनिटर गर्नु परेको भनिरहेको अवस्था भएको छ। उनले भने, सेती प्रादेशिक अस्पतालमा चिकित्सक डाक्टर गजेन्द्र दुलालले उनको स्वास्थ्य परीक्षण गरिरहेको जनाइएको छ। उनका अनुसार डाक्टर केसीको ब्लड प्रेसर पनि फ्लक्चुएट भइरहेको छ। मांसपेशीहरू बाउडिने समस्या र बोल्न पनि असहज हुने अवस्था देखा परेको जनाइएको छ। चिकित्सक शिक्षा आयोगको उपाध्यक्ष र गेटा मेडिकल कलेज दशरथ चन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान विद्यालयमा गरिएको नियुक्ति खारेज गर्ने लगायतका माग राखेर डाक्टर केसी धनगढीमा अनसन बसेका छन्। डाक्टर गोविन्द केसी सहयोगी डाक्टर अमृत जोशी र शिक्षा मन्त्री सस्मित पोखरेलबीच शुक्रबार साँझ कुराकानी भएको थियो। डाक्टर अमृतका अनुसार शिक्षा मन्त्री सस्मितले फोन गरेर डाक्टर केसीको माग पूरा गर्न पहल गर्ने प्रतिबद्धता जनाएको जिकिर गरिएको छ। उता नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली कम्युनिस्ट पार्टी आन्दोलन नयाँ ऊर्जाका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसको अवसरमा शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले कम्युनिस्ट आन्दोलनको वर्तमान समयमा केही धक्का खाएको स्वीकार गर्दै नयाँ सिराबाट अगाडि बढ्नुपर्ने बताएका छन्। सबै 101 समर्पित योद्धाहरू यति बेला सक्रिय रहेकाले नै कम्युनिस्ट आन्दोलन निरन्तर अगाडि बढ्न सफल भयो। आज हामी एउटा यस्तो अवस्थामा आइपुगेका छौँ जहाँ केही धक्का अवश्य पनि खेप्नु परेको छ। उनले भने, तर घोडाबाट लडेपछि शरीरमा लागेको धुलो टकटकाएर फेरि उठ्ने, अघि बढ्ने जस्तै हामीले पनि यी कठिनाइबाट पाठ सिक्दै नयाँ ऊर्जा, नयाँ सङ्कल्प र नयाँपन उत्साहका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। उनले बताए। सहसंयोजक नेपालले कम्युनिस्ट आन्दोलनमा उतार चढाव आउनु स्वाभाविक भएको उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री नेपालले इतिहासको महत्त्वपूर्ण घटनाक्रम र दस्तावेजको संरक्षण गर्नुपर्नेमा विशेष जोड दिए। जेनजी आन्दोलनको क्रममा आफूहरू घरमा आगलागी हुँदा महत्त्वपूर्ण अभिलेखहरू नष्ट भएको स्मरण गरेका छन्। उता सर्पदंशका एक बालकको उपचारको क्रममा मृत्यु भएपछि सिराहाको भगवानपुर गाउँपालिका तनावग्रस्त बनेको छ। उपचारमा ढिलाइ भएको तथा एम्बुलेन्स समयमै उपलब्ध नगराएको आरोप लगाउँदै आक्रोशित स्थानीयले स्वास्थ्य केन्द्रमा तोडफोड गर्नुका साथै हुलाकी सडक अवरुद्ध गरेका छन्। भगवानपुर गाउँपालिका 4 कल्याणपुर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका लागि ल्याइएका सप्तरीको बलान बिहुली गाउँपालिका अरुण मण्डलका छोरा रोशन मण्डललाई समयमै थप उपचारका लागि रिफर गर्न नसकिएको स्थानीयको आरोप रहेको छ। स्थानीयका अनुसार एम्बुलेन्स चालकले गाउँपालिका अध्यक्ष उग्र नारायण यादवको अनुमति बिना एम्बुलेन्स सञ्चालन गर्न नमिल्ने बताएपछि उपचारमा ढिलाइ भएको र बाटोमा मृत्यु भएको आफन्तहरूको दावी रहेको जनाइएको छ। घटनापछि आक्रोशित स्थानीयले स्वास्थ्य केन्द्रमा तोडफोड गरेका छन् भने हुलाकी सडकमा टायर र दाउरा बालेर अवरुद्ध गरेका छन्। सडक अवरुद्ध हुँदा यातायात पूर्ण रूपमा सेवा प्रभावित बनेको छ। स्थानीयका अनुसार बिहान 11 बजे गाउँपालिका अध्यक्षसँग वार्ता गर्ने सहमति भए पनि अध्यक्ष वार्ता स्थलमा नपुगेपछि आन्दोलन थप चर्किएको छ। आन्दोलनका अगुवा परविन्द यादव र इन्दल मण्डलले अध्यक्ष वार्तामा नआएको भन्दै असन्तुष्टि जनाएका छन्। स्थिति नियन्त्रणमा लिन घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल पहिचान गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका डीएसपी रमेश बहादुर पालले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्दै राजनीतिक राष्ट्रिय स्वाधीनताको रक्षा र देशको नेतृत्व गर्ने संकल्पका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। शनिबार नेपाली कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको 13औं राष्ट्रिय स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले नरबहादुर कर्माचार्य जीवनभर वर्ग विचार र क्रान्तिप्रति इमान्दार, निष्ठावान र सरल व्यक्तिको रूपमा स्थापित भएको बताएका छन्। उनले आफू जनयुद्धको तयारीको क्रममा करिब 6 वर्ष कर्माचार्यको संरक्षणमा बसेको स्मरण गर्दै जनयुद्धको तयारीको विषयमा नियमित छलफल हुने गरेको उनले बताएका छन्। उनले भने, मैले जनयुद्धको तयारीका सबै कुरा कमरेड नरबहादुर कर्माचार्यलाई भन्ने गर्थे, उहाँ बडो रुचिपूर्वक सुन्नुहुन्थ्यो। साँच्चै नेपालमा जनयुद्ध हुन्छ त उहाँ भन्ने उहाँको जिज्ञासा हुने गर्दथ्यो। मैले सबैजसो सल्लाह उहाँसँग लिने गर्थेँ, उहाँले पनि सकेको सुझाव दिनुहुन्थ्यो। उनले नेपालका प्रथम कम्युनिस्ट महासचिव पुष्पलाल श्रेष्ठको विचार इतिहासले सोही साबित गरिसकेको भन्दै अहिले कम्युनिस्ट आन्दोलनमा पुष्पलालप्रति कुनै विमति नरहेको बताए। नरबहादुर कर्माचार्य अन्तिम समयसम्म पनि क्रान्तिकारी धारमै अडिग रहेको उल्लेख गर्दै उनले वर्तमान परिस्थितिमा कम्युनिस्ट आन्दोलनको ठूलो धक्का खाएको बताएका छन्। उनले भने अहिले नेपालको कम्युनिस्ट आन्दोलनले एउटा ठूलो धक्का खाएको बेलामा कमरेड पुष्पलाल र कमरेड नरबहादुर कर्माचार्य जस्ता नेताहरूलाई स्मरण गर्दै कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध र पुनर्जीवित गर्ने, देशको नेतृत्व गर्ने संकल्प गर्नुपर्ने अवस्था आएको बताएका छन्। प्रचण्डले श्रद्धाञ्जली कार्यक्रममा औपचारिकताका लागि सीमित नराखी राष्ट्रिय स्वाधीनताको रक्षा, कम्युनिस्ट आन्दोलनको पुनर्गठन तथा देशमा देखा परेको निरङ्कुश प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गर्ने अवसरको रूपमा लिनुपर्ने धारणा व्यक्त गरेका छन्।
उता अर्थ मन्त्रालयले सिँचाइमा प्रयोग हुने विद्युत महसुलको अनुदान रोकिएको भन्ने समाचारको प्रष्टीकरण दिएको छ। अर्थमन्त्री सचिवालयले एक विज्ञप्ति जारी गर्दै समाचारमा उल्लेख गरिएको विषयप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। विज्ञप्तिमा 5 असोज 2082मा तत्कालीन सुशीला कार्की नेतृत्वको चुनावी सरकारले खर्च कटौती गर्ने निर्णय गरेपछि अर्थ मन्त्रालयबाट भएको पत्राचारलाई आधार बनाएर अनुदान रोकिएको समाचार प्रकाशित भएको उल्लेख गरे, तर उक्त निर्णय अहिले कार्यान्वयनमा नरहेको मन्त्रालयले स्पष्ट गरेको छ। मन्त्रालयका अनुसार नेपाल सरकारको बजेट कार्यान्वयन मार्गदर्शन 2083मा सिँचाइका लागि प्रयोग हुने विद्युतीय महसुल अनुदान रोक्ने कुनै व्यवस्था समावेश गरिएको छैन। अर्थमन्त्रीको सचिवालयले हाल सरकारको नीति तथा बजेट कार्यान्वयन व्यवस्था अनुसार नै काम भइरहेको भन्दै कृषकलाई समस्या पर्ने गरी अनुदान कटौती गरिएको भन्ने समाचार तथ्यमा आधारित नरहेको जानकारी दिएको छ। उता आपराधिक पृष्ठभूमिका अभिषेक गिरीसँग निकट सम्बन्ध रहेका देखेपछि मोरङ प्रहरीले विराटनगरमा मुकेश कार्कीलाई पक्राउ गरेको छ। गिरीमाथि विभिन्न आपराधिक मुद्दामा अनुसन्धान भइरहेको बेला उनीसँग जोडिएका व्यक्तिलाई पनि प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छ। विराटनगर महानगरपालिका 7 का 46 वर्षीय कार्कीलाई वडा प्रहरी कार्यालय विराटनगर र वडा प्रहरी कार्यालय हाट खोलामा संयुक्त टोलीले शनिबार बिहान करिब 7:30 बजेतिर उनकै घरबाट पक्राउ गरेको छ। पक्राउपछि उनलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय मोरङमा राखिएको छ। कार्की पक्राउ पर्नुलाई गुण्डा नाइकी गिरीको सञ्जालमा प्रहरीको गरेको अर्को प्रहारका रूपमा लिएको छ। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मुकेश कुमान्द्र मिश्रका अनुसार कार्की लामो समयदेखि गिरीसँग सम्पर्क र सम्बन्धमा रहेको खुलेपछि नियन्त्रणमा लिएको हो। कर्म कार्कीमाथि गिरीसँगको सम्बन्ध, आर्थिक गतिविधि, पृष्ठभूमि तथा सम्भावित आपराधिक संलग्नता बारेमा विस्तृत अध्ययन अनुसन्धान भइरहेको उनले बताए। प्रहरीका अनुसार कार्कीले गिरीको आर्थिक हिसाब किताब मिलाउने, आवश्यक व्यवस्थापन गर्ने तथा विभिन्न गतिविधिहरूमा सहयोग गर्ने भूमिका निर्वाह गर्दै आएको पाइएको छ। उनी गिरीको समूहसँग आबद्ध भएर विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको हुन सक्ने आधारमा सबै पक्षबाट अनुसन्धान गरी अगाडि बढाइएको मिश्रले बताए। प्रहरीका अनुसार कार्की लामो समयदेखि निगरानीमा थिए। यससँगै पनि पक्राउ गर्न प्रहरी टोली घर पुगेको भए पनि सफल भएको थिएन। शनिबार बिहान उनलाई नियन्त्रणमा लिन प्रहरी सफल भएको छ। कार्कीले विराटनगरमा सुधार केन्द्र सञ्चालन गर्दै आएको जानकारी पनि प्रहरीसँग छ। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवाल गिरीसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएको अन्य व्यक्तिहरूमाथि पनि प्रहरीले निगरानी बढाइरहेको बताउँछन्। गिरीको प्रभावमा रहेको असुली मिटर ब्याज ठेक्कापट्टामा दबाव सिर्जना गर्ने, धाकधम्की दिने तथा समाजमा आतंक फैलाउने गतिविधिमा संलग्न रहेको आशंका गरिएको केही व्यक्ति अहिले फरार रहेको प्रहरीको भनाइ छ। केही व्यक्तिमाथि अनुसन्धान जारी छ। फरार नभएका मध्ये केहीलाई निगरानीमा राखिएको आवश्यकता अनुसार कानुनी कारवाही अगाडि बढाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार गिरीसँग विभिन्न राजनीतिक दलका केही नेता तथा कार्यकर्ता समेत लामो समयदेखि सम्पर्कमा देखिएको छ। आर्थिक कारोबारदेखि अन्य गतिविधिसम्म सम्बन्धमा बारेमा उनले अनुसन्धान जारी रहेको एसपी कटवालले बताए। विशेष गरेर विभिन्न दलका नेता कार्यकर्ताले गिरीसँग जोडिएर आर्थिक गतिविधि सञ्चालन गर्ने गरेको निष्कर्षमा प्रहरी पुगेको छ। गिरीलाई मोरङ कारागारबाट कैदीबन्दीको राशन भत्ता र श्रम परिश्रमको सङ्कलन गरेर आर्थिक शोषण गरेको आरोपमा असार 13 गते विराटनगर 8 स्थित निवासबाट पक्राउ गरिएको थियो। असार 12 गते कैदीबन्दीलाई वितरण गरिएको करिब 13,60,000 रुपियाँ निकट व्यक्ति मार्फत पुनः सङ्कलन गरी गिरीले आफ्नो नियन्त्रणमा लिएको खुलेपछि उनीविरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा मुद्दा परेको हो।